हाम्रो देश हाम्रो गौरव हो। हामीले कक्षा 1 देखि नै सिक्दै आएका छौँ, तर देशको गौरवको लागि हामीले के के गरेका छौँ त? आफूले आफूलाई क्वेसन गर्नुहोस् कि देशको उन्नति र प्रगतिको लागि तपाईँले आजसम्म के के गर्नुभएको छ। हामी तपाईँ जस्ता धेरै मान्छेहरू छ जोसँग पैसा छ, तर त्यो पैसालाई कुन व्यवसायमा लगानी लगाउने, त्यहाँबाट राम्रो कमाइ पनि हुन्छ र देशको उन्नति र प्रगतिमा एउटा सानो मद्दत पनि पुगाउँछ। सो साथीहरू, आज हामी तपाईँहरूलाई 5वटा बिजनेस आइडियाहरू सेयर गर्नेवाला छु। यदि यो आइडियाहरूलाई राम्रोसँग बुझ्नुभयो भने र राम्रोसँग मेहनत गर्नुभयो भने भोलिको दिनमा तपाईँ यहाँबाट करोडौँ कमाउन सक्नुहुन्छ। साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईँहरूकै माझमा। यो भिडियोमा सबभन्दा पहिलो बिजनेस आइडियामा हामी चर्चा गर्नेवाला छु। यो भिडियोको सबभन्दा पहिलो बिजनेस आइडिया हो number 1, logistic and delivery business। आजको दिनमा ई कमर्स व्यापार बढ्दैछन् र त्योको साथसाथै विशाल रूपले प्रोडक्टको पनि डिमान्ड बढिरहेको छ र यो व्यवसायलाई सुरु गर्नु चाहनुहुन्छ भने एउटा स्मल भ्यानबाट पनि सुरु गर्न सक्नुहुन्छ या राइडरको टिमको सपोर्टले तपाईँ पनि सुरु गर्न सक्नुहुन्छ। र यो व्यवसायको यदि प्रफिटको कुरा गर्नुहुन्छ भने 20 देखि 60 रुपिसको प्रफिट हुन्छ पर पार्सलमा र यो एउटा सानो कुरा होइन। यदि तपाईँको पार्सल धेरै भयो भने तपाईँ क्यालकुलेट गर्नु आफ्नो मोबाइलमा तपाईँ कति कमाउन सक्नुहुन्छ। अब हामी कुरा गर्छु बिजनेस आइडिया नम्बर 2 को बारेमा। नेपालमा सबभन्दा बढी चलचित्र र पपुलर बजार छ यो व्यवसायको, त्यो हो फ्रेन्चाइजी फुड स्टल हो। जस्तै कि मोमो भयो, फ्राइड चिकन भयो, टी आउटलेट भयो। यो व्यवसायहरूमा के हुन्छ भन्नुपर्दा इन्भेस्टमेन्ट एकदम कम हुन्छ र प्रफिट हाई भोल्युममा हुन्छ। मतलब एउटा आउटलेटबाट तपाईँ 1 देखि 5 लाख मन्थली कमाउन सक्नुहुन्छ मजाले। तर तपाईँ आफै सोच्नुहोस्, यदि भोलिको दिनमा तपाईँसँग लट्स अफ आउटलेट छ भने तपाईँ करोडौँमा कमाउन सक्नुहुन्छ मेरो विचारले। र साथीहरू, अब हामी कुरा गर्छु बिजनेस आइडिया नम्बर 3 को बारेमा। र साथीहरू, तपाईँ मसँग डाइरेक्ट यदि कनेक्ट हुन चाहनुहुन्छ भने मेरो फेसबुक प्रोफाइलको लिङ्क मेरो यो युट्युब च्यानलमा अलरेडी छ। तपाईँ गएर मसँग डाइरेक्ट कनेक्ट हुन सक्नुहुन्छ र म्यासेन्जरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छु भिडियोको पोइन्टको बारेमा। भन्छन् नि खसी बकरी एकै धोकडी। यो व्यवसाय के हो त तपाईँ बुझिसक्नु भएको होला। पोल्ट्री फार्म र तपाईँ यसलाई गोट फार्म पनि भन्न सक्नुहुन्छ। तर म तपाईँलाई के बुझाउँछु अटोमेसन टेक्नोलोजी फर्मको बारेमा। या यो व्यवसायमा डिमान्ड वार्षिक रूपमा एउटा फिक्स हुन्छ। व्यवसायमा अटोमेसन फिडिङ र तपाईँ टेम्परेचर यसलाई यदि सिस्टममा राख्न सक्नुभयो भने तपाईँको प्रफिट पनि बढ्दै जान्छ। यदि एनुअल तपाईँ प्रफिट हेर्नुहुन्छ भने 80 लाखदेखि पनि वार्षिक तपाईँ प्लस कमाउन सक्नुहुन्छ। तर यदि राम्रोसँग तपाईँ सेल गर्न सक्नुभयो भने भोलिको दिनमा तपाईँ करोडौँ पनि कमाउन सक्नुहुन्छ। र यो भिडियोको 4 नम्बर पोइन्टको बारेमा बुझ्नुभन्दा अगाडि तपाईँ लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब साथीहरू, हामी कुरा गर्छु पोइन्ट नम्बर 4 को बारेमा, एग्रिकल्चर टिच फार्मिङको बारेमा। जस्तै कि मसरुमको तपाईँ फार्मिङ गर्न सक्नुहुन्छ, स्ट्रबेरीको फार्मिङ गर्न सक्नुहुन्छ, यस्ता प्रोडक्टहरूलाई तपाईँ उत्पादन गर्न सक्नुहुन्छ। र तपाईँ यसको भोल्युम हेर्नुहुन्छ भने हाई भोल्युमको प्रफिट पनि छ। र सहरको नजिकमा यदि तपाईँ खोल्नुभयो भने तपाईँ फास्ट सेल पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ रोप्नेको कुरा गर्नुहुन्छ भने पर रोप्ने तपाईँ 3 देखि 7 लाखको पनि वार्षिकमा कमाउन सक्नुहुन्छ। र यो एउटा लार्ज बिग इन्कम पनि तपाईँको भोलिको दिनमा बन्न सकिन्छ यो बिजनेस आइडियाबाट। र साथीहरू, अब हामी कुरा गर्छौँ यो भिडियोको लास्ट पोइन्ट र एकदम राम्रो पोइन्ट, जसको आधारमा आजको दिनमा करोडौँ व्यापार आजको दिनमा मार्केटमा अलरेडी रहन्छ। र यो व्यापारलाई तपाईँ यदि फलो गर्नुभयो भने भोलिको दिनमा यहाँबाट सक्सेस नै सक्सेस छ। त्यो व्यापार हो सर्भिस मार्केट प्लेस भन्ने एउटा कम्पनी दर्ता गर्ने र त्यो कम्पनीबाट घरमै प्लम्बर, इलेक्ट्रिसियन जस्ता बुकिङ गरेर राख्ने र यो कामहरूको सर्भिस दिने। जस्तै कि क्लिनरको पनि भयो, प्रिन्टर एसी रिपेयर गर्ने पनि तपाईँ सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ, वेबसाइटहरू बुकिङ गर्ने सर्भिस प्रोभाइड गरेर तपाईँ करोडौँ पनि भोलिको दिनमा कमाउन सक्नुहुन्छ। र यो बिजनेस मोडलमा पुरै संसारको धेरै बिजनेस जोडिएका छन् साथीहरू। सो यो भिडियोमा म तपाईँलाई सानो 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 गरेर 5वटा पोइन्टहरू बताएँ। यो 5वटा पोइन्टमा तपाईँले one of the best point कुन लाग्यो, तपाईँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र फेरि म पनि भेटौँला तपाईँलाई नेक्स्ट भिडियोमा। हस्, जय नेपाल, जय नेपाल।